नेपालको संविधान अनुसार कर्णाली प्रदेशका जिल्लाहरूमध्येको दैलेख प्राकृतिक तथा सांस्कृतिक रूपमा सुन्दर र हराभरा भएको जिल्ला हो। देश सङ्घीयताको संरचनामा गइसके पश्चात 2073मा बनेका दैलेखका 11वटा स्थानीय तहहरूमध्येको नौमुले गाउँपालिका दैलेखको उत्तर पूर्वमा अवस्थित आफ्नै पहिचान बोकेको पालिका हो। साबेको, तोली, बालुवाटार, द्वारी, कालिका, नौमुले, सल्लेरी र चौराठा गरी 7वटा गाविसहरू समेटेर निर्माण गरिएको यस नौमुले गाउँपालिकामा हाल जम्मा 8वटा वडाहरू रहेका छन् भने गाउँपालिकाको केन्द्र नौमुले बजारमा रहेको छ। यस नौमुले गाउँपालिकाको भूगोलले नारायण नगरपालिका, महाबु गाउँपालिका र भगवतीमाई गाउँपालिकालाई छोएको छ। गाउँपालिकाको जम्मा क्षेत्रफल 228.59 वर्ग किलोमिटर रहेको छ र 2068 सालको जनगणना अनुसार यहाँको जनसङ्ख्या 20,802 रहेको छ। नौमूल झरनाको नामबाट राखिएको नौमुले गाउँपालिका मूल रूपमा जनजातिको बसोबास रहेको यस गाउँपालिकामा मुख्य गरी हिन्दू र बौद्ध धर्म मान्नेहरूको बाहुल्यता छ भने पर्यटकीय क्षेत्रको रूपमा द्वारीखोला झरना, नौमूल क्षेत्र लगायतका विभिन्न धार्मिक क्षेत्रहरू रहेका छन् भने गाउँपालिकामा जडीबुटी तथा जलविद्युतको प्रचुर सम्भावना रहेको छ। जल, जमिन र जङ्गल प्रशस्त रहेको यस नौमुले गाउँपालिकालाई हाइड्रो हबको रूपमा समेत चिनिने गरिन्छ। नौमुले गाउँपालिका अन्य स्थानीय तहहरूमध्ये जलस्रोत धेरै भएकोले जलविद्युत उत्पादनको हिसाबले जिल्लाकै पहिलो पालिकाको रूपमा समेत रहेको छ। नौमुले गाउँपालिकाको माथिल्लो क्षेत्र जङ्गल तथा तल्लो तहमा पानी र कृषियोग्य जमिनका साथै मानव बस्ती रहेकोले मिश्रित प्रणालीको वातावरण रहेको छ। विगतमा द्वन्द्वको समयमा निकै मारमा परेको यो क्षेत्रमा जनप्रतिनिधिहरूको आगमनसँगै गाउँ फर्क अभियान पश्चात हाल भने शान्त वातावरण रहेको छ। नौमुले गाउँपालिकामा हाल विकास निर्माणको क्षेत्रमा उल्लेखनीय उपलब्धि भएको छ। विगत स्थानीय तहको निर्वाचन 2074 पश्चात जनप्रतिनिधिहरूको आगमनसँगै 5 वर्षको अवधिमा चौतर्फी विकास निर्माण र परिवर्तनको आभास गरिरहेका छन् यस क्षेत्रका नागरिकहरूले। गाउँपालिकाभित्रका वृद्ध वृद्धा, अपाङ्गहरू, बालबालिकाहरू, सहाराविहीनको पक्षमा समेत गाउँपालिकाले उल्लेख्य काम गर्दै घाउमा मलम लगाउने काम गरिरहेको छ। 5 वर्षको अवधिमा गाउँपालिका केन्द्र नौमुले बजारबाट 8वटै वडा केन्द्रहरूमा सडक जोडिएको छ भने वडाबाट गाउँ र बस्तीसम्म आवश्यकता र माग बमोजिम सडक पुगाइएको छ, जसप्रति स्थानीयवासीहरूले खुसी महसुस गरेका छन्।
अब जनताले अब यही नजिकै चाहिँ आफ्नो स्थानीय सरकार पाउन सकेको छ। दैलेखमा जाने बेलामा यहाँबाट 8-10 घन्टा एक डेढ एक दुई दिन लगाएर जानु पर्थ्यो। त्योभन्दा त यहाँ चाहिँ आफ्नो ठाउँमै पाएको खण्डमा त राम्रो छ। केही न केही विकास त चाहिँ भएकै छ। गर्न नसकेको होइन, त्यो चाहिँ गर्न चाहँदा चाहँदै पनि विविध कारणले चाहिँ यो जनप्रतिनिधिलाई पनि अलि त्यस्तै भएर हो कि।
वन जाने जता पनि पुग्ने अनि दुःख थियो केटीकेटीलाई पनि, आजले हामीलाई पनि सुख भयो। अनि दैलाती गाडी आयो, सामान आउन लाग्यो, सुख भयो। अनि उँधो नेपालगञ्जबाट नुन ल्याउँथ्यो भनेपछि आजले यहाँ त घरैतिर नुन आउँछ, घरैतिर सामान आउँछ, घरैतिर चामल आउँछ, घरैतिर तेल आउँछ। हामीलाई यो गाडी आएबाट सुविस्ता भएको छ। डोजर आउँछ भन्ने हामीलाई थाहै थिएन, गाडी आउँछ भन्ने उ बेला हामी पुरानो मान्छेलाई थाहै थिएन। अहिले घरै दैलोमा आयो, सामान आउनु लाग्यो, ज्याकुनी आउनु लाग्यो। हामीलाई अब चाहिँ खुब सुविस्ता भयो। घरै दैलोमा छ, गाडी आउँछ, रोड बन्यो अनि सुख शान्ति भयो हामीलाई सबलाई, सब जनतालाई राम्रो छ आजली।
नौमुले गाउँपालिकाले स्थानीयवासीहरूको खानेपानी मागलाई परिपूर्ति गर्नका लागि विभिन्न खानेपानी आयोजनाहरू समेत सञ्चालन गरेको छ। साथै कृषि उत्पादनको लागि सिँचाइको अभाव भएका कृषि क्षेत्रहरूमा सिँचाइ योजनाहरू समेत सञ्चालन गरेको छ। गाउँपालिकाले आम नागरिकको स्वास्थ्य सेवा उपलब्धताको लागि विभिन्न वडाहरूमा स्वास्थ्य चौकीको स्तरोन्नतिदेखि आधारभूत स्वास्थ्य केन्द्रको समेत स्थापना गरी सेवा अगाडि बढाएको छ। विद्युतीकरणको क्षेत्रमा नौमुले गाउँपालिकाले काम अगाडि बढाएको छ।
गाउँपालिकाभित्र हाल दुईवटा हाइड्रो सञ्चालन भए पनि उत्पादित विद्युत राष्ट्रिय प्रसारणमा जोडिएको छ। गाउँपालिकाले हरेक ओडाभित्र विद्युत विस्तारको काम गरेको छ। शिक्षाको क्षेत्रमा गाउँपालिकाले विभिन्न विद्यालयहरूको भौतिक संरचनालाई सुधार गर्दै नमुना विद्यालय बनाउने काम समेत गरिरहेको छ। गाउँपालिकाले हरेक स्थानीयहरूलाई ओडाबाट सेवा प्रदान गर्नका लागि ओडा कार्यालय निर्माण गर्नुका साथै सेवा प्रवाह सुधार गर्दै अगाडि बढिरहेको छ भने ओडा अध्यक्षहरूलाई जनचाहना बमोजिम काम गर्न वातावरण सिर्जना गरिरहेको छ।
अब हामीले अब बत्तीको कुरा, बाटोको कुरा, खानेपानीको कुरा हामीले गऱ्यौँ, तर बाटो सबै ठाउँमा पुरा हुन सकेन र बत्ती पनि सबै ठाउँमा पुरा हुन सकिरहेको छैन। अब यो जिल्ला विद्युत मार्फत यो वडालाई जिम्मा दिएको थियो। अब त्यहाँ एउटा टेन्डर भयो, ठेकदारले चाहिँ अब केही पोलहरू ल्याएर यहाँ चाहिँ काम चालु भयो, पूर्ण चाहिँ पोल आइपुगेन। अब जहाँ जहाँ पोल छ त्यहाँ पनि पूर्णता पुगिरहेका छैन र दुईवटा साबीका दुईवटा वडा भनौँ हालको टोल साबीको 4 नम्बर र 5 नम्बरमा पटक्कै पनि भएको छैन। यो औलतोली र राइली भन्ने ठाउँमा अघि नै सरले राइलीको नाम ल्याउनु भएको थियो। बाँकी चाहिँ यो औलतोली भन्ने ठाउँमा बाटोले छोएको छैन, तर हामी 5 वर्ष थोरै भए पनि बजेट छुट्याएका छौँ। यो भूगोलको कारणले अहिले हामीले यहीँबाट पनि नजरबाट देखेका छौँ त्यो ठाउँ भूगोलले चाहिँ अलिकता साथ नदिएको हुनाले वार्षिक रूपमा बजेट हालिन्छ, थोरै थोरै खनिन्छ, त्यो भूगोलले साथ दिएको छैन। अनि विद्यालयका गतिविधिहरू पनि हाम्रा अब एकदम ठिक छन्। अब हाम्रो नजिकै एउटा विद्यालय यहाँ छ, यो नमुनाकै रूपमा यो विद्यालय छ भने अर्को नमुनाको विद्यालय हामीले नजरमा देखेका छौँ। जस्तो अघि मैले माविको कुरा पनि गरेँ, भाङ्गारी भन्ने ठाउँमा हाम्रो मावि सञ्चालन छ र त्यहाँ पनि अलि कोठाको अभाव छ र ठाउँको पनि अलिकता अभाव भएको हुनाले त्यहाँ अलिकता कमजोर भएको छ। नौमुले उच्च मावि मैले अघि पनि यहाँहरूलाई भने, नौमुले उच्च मावि पनि अब सायद सरहरूले हेरिसक्नुभयो होला, नहेरे पनि अब हेर्न सक्नुहुन्छ।
अब यो 5 वर्षे कार्यकालभित्र जस्तै यहाँका पूर्वाधारको कुराहरूमा जस्तै नौमुलेदेखि महाबु बाबासैनी महाबु सडक अहिले जोडिएको छ, निर्माण सम्पन्न भएको छ। यसै गरी अब विभिन्न किसिमका अब जस्तै पुलहरू, अब यी झुलुङ्गे पुलहरू 5वटा करिब मेरो कार्यकालमै अब झुलुङ्गे पुल सम्पन्न भएका छन्। अब अहिले तत्काल 2वटा पुल निर्माणाधीनमा चलिरहेको छ। यसै गरी तपाईँ अहिले भर्खर देख्नुहुन्छ यहाँ यो वडा कार्यालय नजिकको बस्तीलाई यसलाई सुरक्षित राख्नको लागि 63 लाखको यो तटबन्ध कार्यक्रम पनि अब भर्खर अब सुरुवात हुँदैछ। यसै गरी हाम्रो शिक्षाको कुरा, शिक्षातिर हेर्दा नौमुले गाउँपालिका वडा नम्बर 2 को यो भौगोलिक विकटतालाई मध्यनजर गर्दै हाम्रो 3वटा, पहिला एउटा मात्र मावि सञ्चालनमा थियो, अहिले मेरो यो 5 वर्ष कार्यकालभित्र 3वटा निभावी सञ्चालनमा छन् भने अब 2वटा मावि सञ्चालन भइरहेका छन्। यसमा पूर्वाधारको कुरा गर्ने हो भने प्रत्येक विद्यालयमा अब भवनको पूर्वाधारहरू सबै ठाउँमा अब भनौँ न सम्पन्न भएका छन् मेरै कार्यकालमा। त्यस्तै स्वास्थ्यका कुरा गर्नुहुन्छ भने स्वास्थ्यमा अब 2वटा स्वास्थ्य चौकी छन्। भौगोलिक विकटता कारण एउटा हामीले काक्ते स्वास्थ्य चौकी भनेर अब स्थापना गरेका छौँ र एउटा यहीँ रापट वडा कार्यालय नजिकै हाम्रो स्वास्थ्य स्थापना छ। यहाँबाट अब 24 घन्टा यहाँको जनताहरूले अब सेवा लिइरहेको अवस्था छ।
हालको नौमुले गाउँपालिका वडा नम्बर 3 अति नै भौगोलिक विकटताका कारण विकास निर्माणका हरेक शिक्षा स्वास्थ्यबाट नै वञ्चित भएको अवस्था हो र जहाँ यहाँ वडाको सदरमुकामसम्म पनि यातायातको पहुँच थिएन। हामी निर्वाचित भए पछाडि हामीले प्राथमिकता आधारमा हामीले वडा कार्यालयसम्म मोटर बाटो जोड्ने जुन प्रयासमा लाग्यौँ र 2 वर्षको पछाडि नै हामी त्यस काममा चाहिँ सफल भयौँ हामी। र यस सँगसँगै हामीले मोटर बाटो सँगसँगै हामीले यो विद्युतका अहिले यो पोलिङहरू पनि भइसकेका छन्। अब एक दुई महिनाको पछाडि चाहिँ हामीले बत्ती बाल्ने यो 3 नम्बर वडा कार्यालयको मुकाममा नै बत्ती अनि यातायातको पहुँच र हामीले जुन दुवारी झरनाको जुन झरना चर्चित झरना यो पर्यटकीय क्षेत्रको रूपमा हामीले जुन प्रचार प्रसारको कमीले गर्दा हामीले अलिकति पर्यटकहरूलाई भित्राउन पनि नसकेका थियौँ। हामीले मिडियाकर्मी साथीहरूसँग पनि धेरै रिक्वेस्ट गरेर उहाँहरूलाई हामीले झरनासम्म नै पुर्याएर पनि हामीले यो प्रचार प्रसार गर्ने क्रममा चाहिँ तीव्र रूपमा ल्याएका छौँ। अहिले आन्तरिक र बाह्य दुवै गरी हाम्रो पर्यटकको सङ्ख्या पनि वृद्धि भएको छ।
सुरुदेखि अहिलेसम्म भन्दाखेरि हाम्रो विशेष त हामीहरूको यो नौमुले कालिका जुनी सडक भन्ने छ, यसलाई चाहिँ 2068 सालमा यहाँसम्म ट्र्याक्टरसम्म आउने थियो। यो नौमुलेदेखि यो कालिका वडा नम्बर 4 को बाङ्गे बजारसम्म यसलाई स्तर उन्नति गर्न सफल भयो र अहिले हिउँद बर्खै यहाँसम्म चाहिँ मोटर गाडीहरू चलिरहन्छन् र यसै गरेर अगाडि यहाँदेखि अगाडि विस्तार गर्ने क्रममा बाङ्गे बजारदेखि लिएर माथि हाम्रो साबिकको वडा नम्बर 8 र 9 देखि जुनी जाने सडकसम्म त्यहाँसम्म चाहिँ अहिले मोटर बाटो पुगेको छ र अहिले नियमित चाहिँ गाडीहरू त्यहाँ चलिरहन्छन्। र यस्तै गरेर हाम्रो वडा नम्बर 8 साबिकको वडा नम्बर 8मा चेप्टेमा चाहिँ हामीहरूको एउटा सामुदायिक स्वास्थ्य इकाइको स्थापना भएको छ र यस्तै गरेर हाम्रो वडा नम्बर साबिकको 8मै निमाई पनि स्थापना गऱ्यौँ हामी निर्वाचित भएपछि त्यहाँ।
5 वर्षको अवधिमा मैले 2-3 वटा बाटो चाहिँ पुगेका थिएनन् वार्डमा, त्यो बाटो चाहिँ सम्पन्न भए। त्यसपछि खानेपानी चाहिँ लगभग।
पूर्ति गरिदिनु पर्यो सर भनेर मैले प्रोजेक्ट म्यानेजर वीरबहादुर पुनसँग राखेँ र त्यसको म स्पोन्सर भएर मैले निवेदन चाहिँ सुर्खेतमा आएर दिएँ। सुर्खेतमा दिइसकेपछि त्यसको फलस्वरूप मैले मेरो वडामा 116वटा धारा ब्रिटिस वेलफेयरबाट चाहिँ खानेपानी सम्पन्न गर्न पुगेँ र 3वटा झोलुङ्गे पुल पनि यो ब्रिटिस वेलफेयर कादरी भन्ने एउटा संस्था रहेछ, त्योबाट चाहिँ 3वटा पुल पनि निर्माण भए त्यो एक वर्ष पहिला।
र पछि यता आइसकेपछि म जब नेकपा एमालेबाट मलाई जनताले निर्वाचित गरिसकेपछि मैले सबैभन्दा पहिला मेरो वडामा वडा कार्यालय भवन थिएन र मैले सबैभन्दा पहिला एक नम्बरमा चाहिँ वडा कार्यालय भवन बनाउनुपर्छ र सेवाग्राहीले केही लाभ पाउँछ भन्ने हिसाबले मैले 74मा निर्वाचित भएँ। 75मा सुरु गरेँ र 76मा सम्पन्न गरेर 76बाट मेरो वडा कार्यालय हाम्रो वडा कार्यालयमा सेवाग्राहीले चाहिँ लाभ लिने अवसर पाए, जसले गर्दाखेरि नेपाल सरकारबाट जुन सरकारले जुन भाडा तिरिरहनु पर्थ्यो त्यो पनि चाहिँ नेपाल सरकारलाई नै फाइदा भयो।
स्थानीय स्तरका मुद्दा मामिला र झैझगडाहरूलाई गाउँपालिका अन्तर्गत उपाध्यक्षको संयोजकत्वमा रहेको न्यायिक समितिबाट समाधान गर्ने काम गरिरहेको छ भने विकास निर्माणका हरेक योजनाहरू समेत समयमा अनुगमन गर्दै स्थायित्व र दीर्घकालीन बनाइरहेको छ नौमुले गाउँपालिकाले।
यो सेवा सुविधा त स्थानीय तहमा सङ्घीयता आइसकेपछि एउटा गाउँपालिकाको उपप्रमुखलाई अथवा नगरपालिकाको उपप्रमुखलाई, गाउँपालिकाको उपाध्यक्षलाई संविधानले तोकेको हो होइन। यो यसलाई हामीले न्याय क्षेत्रमा हेर्दाखेरि जनताको स्थानीय सरकार होइन नजिकको एकदम सेवा दिने स्थानीय तह नै हो। त्यस कारणले म खुसी नै छु र मेरा नागरिक पनि खुसी हुनुहुन्छ उहाँहरू होइन। हामीले त्यस्तो झन्झटिलो भएन नि त। अदालतमा जानु पर्यो भने उहाँहरूलाई धेरै झन्झटिलो हुन्छ, किनभने सदरमुकाम जाऊ, यहाँबाट 500 भाडा हाल, 500 आऊ, उहाँ खाऊ बस, वकिल लगाऊ, धेरै चुनौतीको विषय छ नि त यो। अब हामी कहाँ निःशुल्क एकदम हामीले अहिलेसम्म एउटा पीडितबाट र अब जो पीडक र पीडितबाट पनि हामीले अहिलेसम्म एक रुपियाँ हाम्रो न्यायपालिकाले हामीले एउटा लिने पनि असुल गर्ने हामीले त्यो पनि गरेका छैनौँ। सेवा सुविधा त स्थानीय तहमा सङ्घीयता आइसकेपछि एउटा गाउँपालिकाको उपप्रमुखलाई अथवा नगरपालिकाको उपप्रमुखलाई, गाउँपालिकाको उपाध्यक्षलाई संविधानले तोकेको हो होइन। यो यसलाई हामीले न्याय क्षेत्रमा हेर्दाखेरि जनताको स्थानीय सरकार होइन नजिकको एकदम सेवा दिने स्थानीय तह नै हो। त्यस कारणले म खुसी नै छु र मेरा नागरिक पनि खुसी हुनुहुन्छ उहाँहरू होइन। हामीले त्यस्तो झन्झटिलो भएन नि त। अदालतमा जानु पर्यो भने उहाँहरूलाई धेरै झन्झटिलो हुन्छ, किनभने सदरमुकाम जाऊ, यहाँबाट 500 भाडा हाल, 500 आऊ, उहाँ खाऊ बस, वकिल लगाऊ, धेरै चुनौतीको विषय छ नि त यो।
नौमुले गाउँपालिकाले विभिन्न रोजगार शीर्षकहरूमा आधारित कामहरू मार्फत बेरोजगार युवा युवतीहरूलाई स्वरोजगारको वातावरण सिर्जना गरिरहेको छ। सडक निर्माण होस् या खानेपानी र सिँचाइको क्षेत्रमा गाउँपालिका अन्तर्गत रोजगार शाखा मार्फत ती कामहरू भइरहेका छन्, जसले गर्दा एकातिर विकास निर्माणसँगै अर्कोतिर बेरोजगार स्थानीयहरू स्वरोजगार भएका छन्।
विद्युतको अवस्था गर्नुको कुरा गर्नुपर्दाखेरि त अब यो विद्युत हामी एउटाखेरि अब दैलेखमा मात्रै अहिले जल्ने गर्थ्यो। हामीले यो एकदम सङ्घर्षको साथ, चुनौतीको साथ हामीले यो विद्युत यहाँ नौमुलेमा बाल्यौँ बजारमा, यो गाउँपालिका क्षेत्रमा। त्यहाँदेखि अहिले पनि आठै वडामा अहिले यो सामुदायिक विद्युत हामी गाउँपालिका साझेदारी गरेर 6वटा वडामा सामुदायिक विद्युत साझेदारी गरेका छौँ र दुईवटा 1 नम्बर 8 नम्बर वडामा हामीले यानीको लाइनसित साझेदारी गरेर त्यसरी चलाएर अब प्रत्येक वडाको वडा सदरमुकामदेखि लिएर साबिकका 2-4 वडा मात्रै बाँकी छन्। र हाम्रो एकदम टाढा पर्ने जस्तै झरना छ, झरनाको तलतिर हामीले पिको हाइड्रो आफ्नै हामी साझेदारी पिको हाइड्रो गरेर त्यहाँ सञ्चालन गरेका छौँ। त्यो भएर हामीले विद्युत क्षेत्र पनि अब हाम्रो पालासम्म सकभर सबैले बाल्न सक्छन् भन्ने म चाहन्छु। हरेक किसिमका जडीबुटीदेखि लिएर यहाँ हरेक किसिमका पर्यटक क्षेत्र 3-3वटा हाइड्रो पावर बनेका छन्। अझ यहाँ दुईवटा हाइड्रो पावर बनिसक्यो, एउटा बन्ने बन्ने तयारीमा 80% काम भइसकेको अवस्था छ र एउटा यहाँनिरदेखि लोहोरी हाइड्रो पावर बन्न लागेको अवस्था छ। यो कर्णाली प्रदेशको 10वटा जिल्लामा लोडसेडिङ मुक्त गराउन मुक्त यो नौमुले गाउँपालिकाले बनाएको छ, बनाउँछ पनि कर्णाली प्रदेशले। त्यसै कारणले यो ठाउँमा जडीबुटीहरू त्यस्तै छन्। जडीबुटी हामीले यहाँ कच्चा पदार्थ मात्रै चाइनिज आइटम काठमाडौँ जान्छ र इन्डियन आइटम नेपालगञ्जदेखि पास हुन्छ भने हामीले यो कच्चा पदार्थ दिनुभन्दा अब हामीले यहीँ प्रशोधन गरेर अब थोरै यहाँ रोजगार पनि पाउँछ, केही मूल्य पनि बढी पाउँछ भनेर प्रशोधन केन्द्र पनि हामीले बनाइसकेको अवस्था छ। अब त्यसको प्रक्रियामा लागिसकेका छौँ। मैले बोलेको भन्दा 100 गुणा बढी गरेको छु। मैले हिजो दिन प्रचारमा पनि 8वटा वडामा जाँदाखेरि म यस्तो नेता हो, तपाईँहरूलाई म लोभ दिने नेता होइन, यहाँ बाटो पुऱ्याइदिन्छु, यहाँ तपाईँहरूको विद्युत ल्याइदिन्छु, यहाँ गोरेटो बाटो बनाइदिन्छु, तपाईँहरूको यहाँ स्कुल खोलिदिन्छु, थप क्लास गरिदिन्छु भनेर मैले भनेन। मैले अहिले यहाँ मावि बनाइदिएँ, निमावि बनाइदिएँ, धेरै ठाउँ ठाउँमा मैले निमाविहरू माविहरू गरिदियो। त्यसै कारणले मैले भने भाषाका स्कुलहरू खोलिएँ, तपाईँको यहाँ बत्ती आए, सडक आए। त्यो भएको कारणले मलाई तपाईँहरूले जिताउनुहोस्, तपाईँहरूले भनेको तपाईँहरूले अपेक्षा गरे जस्तो बराबर काम मैले गर्नेछु भने अहिले फटाफट मैले काम गरिदिएछु। उहाँ जाँदा मैले हिजो यो बोलेको थिएँ, तपाईँहरूलाई बोलेको थिइनँ, ल्याइदिएँ है। अब पनि तपाईँहरूले सोचेको भन्दा म फरक हिसाबले काममा तपाईँहरूको लागि लागिरहेको छु भनेको छु। मैले जुन वडामा जाँदाखेरि मैले कुनै जनतालाई पनि आश्वासन म तपाईँलाई यो गर्छु भने दिएन। मैले मलाई जिताउनुहोस्, म इमान्दारी मान्छे हो, तपाईँहरू भने जस्तो काम गर्छु म। तपाईँहरूले मलाई जिताउनु भयो भने तपाईँहरूकै लागि जित हो, मेरो लागि होइन भनेर मैले भनेको।
गाउँपालिकाले सेवा प्रवाहको वातावरण पनि सहज बनाइरहेको छ। विगतमा कार्यालयमा कर्मचारीको समस्या भए पनि अहिले भने त्यो समस्या हटेको छ।
म आएको भर्खरै मैले सुने भन्छ कि एक हप्ता जति भएको छ। यहाँको बारे त्यति धेरै जानकारी त मलाई छैन, तैपनि मैले यहाँ आउनुभन्दा पूर्व जुन जानकारी लिएको थिएँ, सदरमुकामदेखि सबभन्दा नजिकको पालिका पनि र सुगम पालिका पनि, यहाँ हेर्दाखेरि यसको ग्रामीण विकट त एकदम विकट नै छ, तर यो सदरमुकाम चाहिँ अलिकति यस पालिकाको जहाँ सदरमुकाम छ त्यहाँ अलिकति सुगम जस्तो देखिएको छ। समग्र हेर्दा यो क्षेत्र जडीबुटीको लागि अथवा व्यापार, जडीबुटी व्यापार व्यवसायको लागि अलिकति महत्त्वपूर्ण अथवा पर्यटनको लागि महत्त्वपूर्ण क्षेत्र हो। तर यहाँको सेवा प्रवाह अब जनप्रतिनिधि हुनुहुन्छ, हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ। सर्वप्रथम त एकदम कर्मचारीको अभाव हो। सुरु चरणमा पालिकाहरूमा कर्मचारीको अभाव रहेको अवस्था थियो र हालसालै भर्खरै सङ्घीय मामिला मन्त्रालयले केही कर्मचारीहरू सर्वे मार्फत यो ठाउँमा आइसक्नु भएको छ। अब चाहिँ योभन्दा पहिला जति असहज अवस्था भयो, अब चाहिँ त्यो अवस्था पक्कै पनि नहोला, किनकि हामी कहाँ सबै शाखामा जनशक्ति फुलफिल हुने अवस्थामा चाहिँ भइसकेको अवस्था छ। अब चाहिँ हामी सार्वजनिक सेवा प्रवाहमा हामी कर्मचारीहरू त्यसै जनप्रतिनिधिहरूसँग सहकार्य गरेर हामी चाहिँ काम गर्न र सेवा प्रवाह गर्न हामी तत्पर छौँ, तयार छौँ। अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू अथवा यहाँको जनप्रतिनिधि विशेष के छ भने अब उहाँहरू जनप्रतिनिधि निर्वाचित प्रतिनिधि होइन अथवा जनताको प्रतिनिधि, उहाँहरूको चाहना के हुन्छ भने जसको जनताको अगाडि आफ्ना योजनाहरू होइन काम सम्पन्न गर्न पाए हुन्थ्यो, आफूले भनेका कुरा तत्काल गर्न पाए हुन्थ्यो भन्ने चाहना त उहाँको हुन्छ, स्वाभाविक नै हुन्छ होइन। हामी उहाँहरूको जुन इच्छा चाहना अथवा जुन लक्ष्य लिनु भएको छ नि त्यो कार्यान्वयन गर्ने चरणमा हामी हुन्छौँ। हाम्रो पक्षमा के हुन्छ भने हामीले कानुनको पाटो हुनाले हामीले चाहिँ महत्त्वपूर्ण हेरेका हुन्छौँ। जनप्रतिनिधिलाई कानुनको पाटो त्यति धेरै ज्ञान किन हुँदैन भने उहाँहरू चाहिँ जसरी पनि काम चाहियो मात्रै भन्नुहुन्छ होइन, त्यो काम चाहिँ हामीले कानुनी ढङ्गमा टेकेर कुरा गर्नुपर्ने हुन्छ।
यसरी गाउँपालिकाले अन्य पालिकाको तुलनामा प्रभावकारी काम र विकास निर्माण गरिरहेको छ। वडा नम्बर 1 देखि 8 सम्म कुनै विवाद नभई यो 5 वर्षको अवधिमा एकताबद्ध भएर हरेक निर्णयका साथ काम हुनु चुनौती पनि हो। गाउँपालिकाका जनप्रतिनिधिहरूले जनचाहना बमोजिम विकास निर्माणका कामहरू गर्नुपर्छ र आफू जनताको सेवक हो भन्ने मान्यताका साथ कामहरू गरिरहेकोले कुनै विवाद नभई कार्यकाल पूरा गर्न सकेका छन्। यो एक नमुना पनि हो।